म र मेरो साथीको एउटा प्रसङ्ग लिएर आएको छु। म र मेरो साथी। मेरो साथी चाहिँ एउटा जाँड, रक्सी, चुरोट, गुटखा, खैनीको लतमा फसेको छ। आज त्यो साथीलाई सम्झाउनको निम्ति चाहिँ म आज यो भिडियो बनाइराखेको छु। र तपाईँको पनि यदि यस्तै कुराहरूमा फसेको तपाईँको साथी छ भनेदेखि तपाईँले आफ्नो त्यो साथीलाई यो भिडियो सेयर गर्न पनि अवश्य सक्नुहुनेछ। साथीलाई भन्छु, साथी तिमीले त यो जाँड, रक्सी, चुरोट, बेडी, खैनी त छोड्नै पर्छ यार। साथीले मलाई जवाफ दिन्छ, कसरी छोड्न सक्छु यार, यसरी लत बसिसकेको छ कि म परिवार छोड्न सक्छु तर म यी कुरालाई छोड्न सक्दिनँ। अनि मैले फेरि साथीलाई भने, तिमी किन यस्तो मूर्ख बुद्धि र मूर्ख सोच राख्छौ? तिमी भन्दा पहिले मैले पनि खाएकै हो, मैले पनि पिएकै हो, तर मैले छोड्न सके। यदि मैले सक्छु भने तिमीले किन सक्दैन? साथीले मलाई जवाफ दिन्छ, त्यो त हो यार, तर विगत केही लामो समयदेखि यो कुरालाई मैले सेवन गर्दै आइरहेको छु, जो मेरो सहाराको रूपमा उभिएको छ। अनि मैले फेरि साथीलाई भने, हो, तिम्रो हर कुरामा तिमीलाई सहारा देला नदेला त्यो तिम्रो ठाउँमा छ, तिमी खान्छौ पिउँछौ त्यो मलाई राम्रोसँग थाहा छ, तर यो कुरा याद राख, तिमी जुन दिन र जुन समयदेखि चुरोट बिँडी पिइराखेका छौ, चुरोट जाँड रक्सीहरू पिइराखेका छौ, त्यसले तिमीले चाहिँ चुरोट जाँड रक्सीले खाइराखेका छैनौ, तिमीलाई चाहिँ त्यसले खाइरहेको छ। यसले तिम्रो भविष्यलाई तहस नहस पारिरहेको छ, तिम्रो भविष्यलाई यसले अन्धकारमा पुर्याउँछ। यसको लतमा पसेर तिमी आफ्नो भविष्यमा आफूले गर्नुपर्ने कामहरूलाई, योजनाहरूलाई तिमी गरिराख्न पाउँदैनौ, अगाडि बढाउन पाउँदैनौ। यसले चाहिँ तिमीलाई कमजोर बनाउँछ। यो कुराले चाहिँ तिमीलाई जीवनमा अगाडि बढ्नको निम्ति एउटा हौसला र प्रेरणा उत्पादन गर्दैन। यो कुराले चाहिँ उल्टै तिम्रो भविष्यलाई मार्ने काम गर्छ। यसकारण यो कुरालाई तिमीले छोडेकै बेस हुन्छ। अनि साथीले भन्यो, त्यो त हो। मैले साथीलाई फेरि भने, एउटा कुरा तिमीले बुझ्न जरुरत छ, आफ्नो परिवारहरू छोडेर, आफ्नो श्रीमान श्रीमती नानी बच्चाहरू छोडेर मानिसले आफ्नो भविष्य बनाउनको निम्ति, भविष्य निर्माण गर्नको निम्ति मानिसहरू विदेशिन्छन् र बाहिर देशतिर जान्छन्। आफ्नो दुःख सङ्घर्ष असिना पसिना सहेर चाहिँ मानिसहरूले धन पैसाहरू बटुल्छन् र आफ्नो भविष्य निर्माण गर्न खोज्छन्। तर तिमी भन्छौ मैले यो सानो कुरालाई नै छोड्न सक्दिनँ। तिमी यो सानो झिना मसिना कुराहरूमा अल्झेर नबस। तिमी आफ्नो यी कुराहरूलाई छोडेर आफ्नो जीवनमा अगाडि बढ्ने केही लक्ष्य राख। तिमी पनि जीवनमा अवश्य अगाडि बढ्न सक्नेछौ। केही न केही लक्ष्य त बटुल। एउटा लक्ष्यले चाहिँ मानिसलाई सही निशानातिर डोर्याउँछ। तर दिनदिनको सेवनले गर्दा तिम्रो जीवन नै कतिखेर के हुन्छ त्यो तिमीलाई नै थाहा हुँदैन। मलाई साथीले जवाब दियो, भो यार, मलाई चाहिँदैन मेरो भविष्य राम्रो होस्, म भविष्यमा राम्रो मान्छे बनौँ, भविष्यमा केही गरौँ, त्यो योजनाहरू मेरो छैन यार। मैले यसरी नै खान पाउँछु भने मेरो जीवन यसरी नै चलिहाल्छ नि, होइन र? अनि मैले साथीलाई भने, तिमी त्यसो नभन, तिमी खान्छौ पिउँछौ, आफ्नो ताल सुरमा तिमी हिँड्छौ, जीवन बिताउँछौ, समाजले तिमीलाई राम्रो दृष्टिकोणले हेर्दैन, तिमी समाजमा राम्रो मान्छे भएर कहिले पनि उभिन सक्दैनौ, तिमीलाई परिवारसँग तिम्रो विचार मिल्दैन, साथीभाइहरूसँग तिम्रो सोच मिल्दैन, सबैबाट तिमी त्यागिन्छौ, सबैबाट तिमी तुच्छ हुन्छौ। तिमी र मैले देखिराखेका छौँ समाजमा जाँड रक्सीको सेवन गर्ने, चुरोट खैनीको सेवन गर्ने मानिसहरूको भविष्य पनि त राम्रो भएको छैन। तिनीहरू आफ्नो स्वरमा जिराखेका छन्, तर पहिलेको अवस्थाभन्दा झन्झन कमजोर हुँदै गएका छन्, तर उकालो भन्ने लाग्न पटक्कै जानेका छैनन्। मैले यो सम्झाएको कुरालाई चाहिँ साथीले पटक्कै लिएन र बिस्तारै बिस्तारै यो कुराहरूको सेवन र यसको लतमा पसेर झन्झन मेरो साथी चाहिँ एक दिन चाहिँ ऊ चाहिँ संसारबाट बिदा हुन्छ। मैले तपाईँलाई भर्खरै भनेको यो कथा चाहिँ एउटा बनाएको काल्पनिक कथा मात्र थियो, तर समाजमा हेर्छौँ भने यस्तै प्रशस्त साथी भने तपाईँ र मेरो पक्कै पनि कमी छैन होला। म तपाईँलाई सरल र बुझ्ने उदाहरण दिन चाहन्छु। एउटा गाडी चाहिँ कसरी कुदाउनु पर्छ त्यो ड्राइभरको हातमा हुन्छ। अप्ठ्यारो बाटोमा कसरी कुदाउनु पर्छ र घुम्टीको त्यो मोडमा कति लेभलमा मोड्नुपर्छ र समतल जग्गामा कति हुइकाउनु पर्छ त्यो चाहिँ ड्राइभरको हातमा हुन्छ। यस्तै तपाईँको पनि भविष्य तपाईँको हातमा छ। तपाईँको अहिलेको जीवन जियाइ, तपाईँको अहिलेको जीवनशैलीले चाहिँ तपाईँको भविष्य निर्माण गर्छ। तपाईँ असल ड्राइभर भएर गाडी हुर्काउनु भयो भनेदेखि तपाईँ असल गन्तव्यमा अवश्य पनि पुग्न सक्नुहुन्छ। खराब तरिकाले त कुदाउनुहुन्छ, तपाईँले अप्ठ्यारो त्यो बाटोमा पनि तपाईँले स्पिडमा गाडी कुदाउनुहुन्छ र तपाईँले विभिन्न मोडहरूमा पनि तपाईँले चाहिँ ध्यान नदिकन नै तपाईँले कुदाउनुहुन्छ भनेदेखि गन्तव्यमा पुग्न सक्नुहुन्न। तपाईँ बीच बाटोमा गाडी पल्टाउन पनि सक्नुहुन्छ, घुम्तीको मोडमा तपाईँ गाडी फाल्न पनि सक्नुहुन्छ। तपाईँले विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। तर यस्तै तपाईँको भविष्य निर्माण गर्ने असल ड्राइभर चाहिँ तपाईँ हुनुहुन्छ। कसरी गुडाउनुपर्छ त्यो तपाईँको हातमा छ। लट्ठम्म तरिकाले मातेर आफ्नो लट्ठ्याइमा जहाँ रक्सीको सेवनमा ड्राइभरले गाडी गुडायो भनेदेखि त्यो चाहिँ मापसे चेकिङमा पनि पर्न सक्छ, त्यति यात्रुहरूको ज्यान पनि अकालमै जान सक्छ। यस्तै तपाईँ पनि यस्तै जाँड रक्सीको सेवनको कुराले कामले गर्दाखेरि, यसको सेवनको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवन पनि जुनै पनि ठाउँमा तपाईँले जे पनि हुन सक्छ तपाईँलाई। यसकारण तपाईँले आफ्नो भविष्यलाई असल तरिका र सहज तरिकाले कसरी चलाउने त्यो तपाईँ एउटा ड्राइभर हुनुहुन्छ आफ्नो जीवनको। तपाईँको हरेक कामहरू असफल होला, त्यो असफलताबाट पनि तपाईँ पाठ सिक्नुहोस्। कोही मानिस लड्छन् भने त्यहीँ लडेर मात्र बस्दैनन्, त्यहाँ लडिसकेपछि त्यो मान्छे त्यो लडेको ठाउँबाट उठ्छ पनि, र उठिसकेपछि त्यो मान्छे त्यत्तिकै उठ्दैन, त्यहाँ चाहिँ त्यसले चाहिँ अनुभव बटुलेर उठ्दछ र त्यो मानिसले पछि उसलाई अलरेडी थाहा हुन्छ यो ठाउँमा लडिन्छ रहेछ, यो ठाउँमा चाहिँ यस्तो अवस्थाहरू सिर्जना हुँदो रहेछ भन्ने त्यो कुरा जब त्यसलाई थाहा हुन्छ, त्यो मान्छेले त्यो ठाउँबाट जब अनुभव बटुल्छ अनि उसलाई थाहा हुन्छ त्यो ठाउँमा चाहिँ लड्दो रहेछ। तपाईँको असफलताबाट तपाईँ हार होइन, तपाईँले अनुभव बटुलेर जीवनमा अगाडि बढ्नु जरुरत छ। जीवन एउटा यात्रा हो। जीवन जिउने क्रममा, हिँड्ने क्रममा मानिसलाई उकालो ओह्रालो विभिन्न खाल्टा खोडे बाटो आए जस्तै तपाईँ मेरो जीवनको जियाइमा पनि मानिसलाई विभिन्न अप्ठ्यारो परिस्थितिहरू, समस्याहरू तपाईँ मेरो जीवनमा आउन सक्छ। तर त्यसबाट तपाईँले हार होइन, अनुभव बटुलेर जीवनमा अगाडि बढ्नु चाहिँ जरुरत छ। जाँड, रक्सी, चुरोट, बेडी जस्ता झिना मसिना कुराहरूमा अल्झेर नबसौँ। जीवनमा केही न केही योजना बनाएर अगाडि बढ्नु जरुरत छ। पवित्र बाइबल हितोपदेश 23:21 यसरी लेखिएको छ, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लट्ठ्याइले तिनीहरू झुत्रे बन्छन्, दरिद्र बन्छन्। जाँड रक्सीको लट्ठ्याइले चाहिँ मानिसहरू झुत्रे। तपाईँलाई मेरो सल्लाह छ, जसरी एउटा मैले तपाईँलाई साथीको उदाहरणबाट तपाईँलाई मैले बुझाउन कोसिस गरेँ, त्यो साथीले जस्तो बीच समयमा आफ्नो जीवन तहस नहस पार्नुभन्दा आफ्नो भविष्यलाई निर्माण गरेर अगाडि बढ्नु नै तपाईँको लागि भलो हुनेछ। यसकारण यदि तपाईँ पनि यो कुराहरूको लट्ठ्याइमा, जाँड रक्सी चुरोट बिडी खैनीको लट्ठ्याइमा तपाईँ हुनुहुन्छ भने छोडिदिनुहोस्। संसारमा कस्ता कस्ता कुराहरू त छोड्नुपर्छ, जब सानोतिनो कुराहरूमा किन अल्झेर बस्नुहुन्छ? जब तपाईँले जाँड रक्सी चुरोट जाँड रक्सीहरू लट्ठ खानुहुन्छ नि, तब तपाईँको दिमाग त्यो नयाँ सोच विचार गर्ने दिमागमा, नयाँ विचारहरू सिर्जना गर्ने दिमाग चाहिँ त्यसले लट्ठ्याइदिन्छ। तपाईँले सोच्न पाउनुहुन्न, जीवनमा तपाईँले अगाडि बढ्न पाउनुहुन्न। तपाईँले चाहिँ कसरी चाहिँ कहाँ खान पाउला, के खाने होला भन्ने कुराहरूको चिन्ता गर्नुहुन्छ, तर आफ्नो भविष्य कसरी निर्माण गर्ने त्यो कुराहरूको चिन्ता तपाईँले गर्नुहुन्न। यसकारण यो कुरा चाहिँ तपाईँको दुश्मनीको रूपमा उभिएको हुन्छ। यो कुरालाई चाहिँ तपाईँले त्याग्नै पर्ने हुन्छ। तपाईँको भविष्य असल तरिकाले निर्माण गर्न इच्छा र चाहना छ भने यो कुरालाई चाहिँ म तपाईँलाई साथीको नाताले भन्न चाहन्छु, छोडिदिनुहोस्। यसले तपाईँको भविष्य राम्रो गराउँदैन, यसले तपाईँलाई पछि पार्छ, भविष्यमा तपाईँलाई अगाडि बढ्नको निम्ति साहस र ऊर्जा दिँदैन। यसकारण आजको यो सन्देश र आजको भिडियोबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अन्तमा एक लाइक पनि गरिदिनु है। सबैजनालाई धन्यवाद, साथै जय मसीह।